को लागि 15 जना मान्छे यहाँ सहयोग गर्नको लागि आएको छौँ है हामी।
सम्पूर्णलाई नमस्कार अनि फेरि पनि मेरो च्यानलमा welcome तपाईहरुलाई। आज चाहिँ म यहाँनिर सानो श्रमदान गर्नु जाँदैछु हाम्रो किराँत राई यायोखाको ग्याम्बल ल्यान्ड हाउसमा। जे होस् त्यहाँनिर हेरौँ, हाम्रो साकेला आउँदैछ यो 17 तारिक अर्को शनिबार। त्यही भएर हामीले त्यहाँनिर थुप्रै कुरोहरू बनाउनु पर्नेछ। त्यसको लागि चाहिँ आज म जाँदैछु हाम्रो क्यान्टबरीको तर्फबाट। म अनि हाम्रो ध्रुव अङ्कल जाँदैछौँ दुईजना। आशा छ श्रमदान एकदम रमाइलो हुन्छ होला। थुप्रै मानिसहरू विभिन्न लोकेसनबाट आउँदैछन्। हेरौँ, सबैसँग एउटा भेट्ने मौका पनि पाइन्छ, एउटा श्रमदानको एउटा ठुलो ऊ पनि हुन्छ। विशेष गरी रमाइलो अनि काम पनि गर्ने हिसाबले चाहिँ गइँदैछ। हेर्दै हेर्नु होला। Thank you. यो स्टेज त अझै पनि बनिसकेको रहेन रहेछ। अब साकेला त यो हाम्रो आउने शनिबार हो, बन्छ होला। प्लानमा अलरेडी छ भने त 21 हुन्छ। युकेमा मेटेरियल त जताततै पाइहाल्छ, खोजिराख्नु पर्दैन। ओन्ली समस्या चाहिँ पैसाको मात्रै हो। पैसा चाहिँ गोजीमा छ भने यो जब त एक घन्टामा बन्छ, त्यति साह्रो त छैन। अब लो यो यस्तो राम्रो राम्रो सामानहरू छ जुन चाहिँ हामीलाई अहिले साकेला बेलामा चलाउनु पर्ने छ। यही सामानहरू हो डेकोरेसनको लागि, तर यसको अवस्था यस्तो छ। अब यो घर पनि अब लड्नु आँटेको छ, यसलाई पनि हामीले पेन्टिङ सेन्टिङ गऱ्यो भने त यो होइन काठ त निकै लामो थाम्थ्यो, यो त मक्किसक्यो नि त, अब खाइसक्यो। ल हेर्नुहोस् त, यो यसले यो त डेन्जर छ नि त, होइन काटी ठोकेर जताततै। ल कस्तो मजाको यहाँ फुल फुलेछ है यो ग्याम्बल ल्यान्डमा। ल हेर्नुहोस्, यो धारा पनि रहेछ, तर अह पानी पनि पो रहेछ त। यो पानी देख्ने बित्तिकै हाम्रो हर्क साम्पाङको याद आइहाल्छ क्या फेरि। धारा पानी सबै श्रमदान, धारा पानी। ल हेर्नु, पानीको स्रोत मूलहरू यिनीहरूले कहिले पनि सुक्नु दिँदैन अनि त्यसलाई मास्नु पनि दिँदैन। यो चाहिँ खोल्सी हो जुन चाहिँ पानीको स्रोत कहिले पनि नटुटोस् भनेर चाहिँ यिनीहरूले यस्तो गरेर राखेको हुन्छ। यो खोला खोल्सी हामीले पुर्नु थाल्यो भने काउन्सिलले हामीलाई यहाँनिर हुँदैन। त्यसै हर्क साम्पाङज्यूले पानीको मूल स्रोत बचाउनुपर्छ भनेर अभियान लाउनु अनि जोड गर्नुभएको होइन, उहाँले केही बुझ्नु भएछ। पानीको स्रोतको मूल नै छैन भने कहाँबाट चाहिँ पानी आउँछ त, होइन? यो चाहिँ हाम्रो साकेला थान हो अहिले। यो ठुलो ओक ट्री रहेछ। ओक ट्री, यसको फर्निचर एकदम राम्रो हुन्छ। यो ओक ट्रीको यहाँनिर यो पनि वाल पहिला बनाइएको थियो, फेरि भत्किएछ, फेरि अहिले यहाँनिर बनाउँदैछ। यो सिङ्गल गाह्रो लागेछ, त्यही भएर लाई चाहिँ हुन्छ भने सानो कार पार्कको लागि क्रिएट गरेको रहेछ। त्यो पल्लोपट्टि चाहिँ मेन रोड हो जुन चाहिँ हामी यहाँ ग्याम्बल ल्यान्डमा आउँदाखेरि चाहिँ आउने बाटो। अनि यो चाहिँ ग्याम्बल ल्यान्डको हाम्रो किराँत राई यायोखा हाउस झन्डै 2014मा खरिद गरिएपछि यो घरहरूले चाहिँ अलिकति अझै पनि सास फेर्नु पाएको छैन, जस्तोको त्यस्तै अवस्थामा छ। यो चाहिँ किराँत राई यायोखाको ग्याम्बल ल्यान्ड जुन चाहिँ हामी अहिले जङ्गलको साइडबाट हो। यो हाम्रो जङ्गल, यो पनि स्टिल पर्छ हाम्रै भूभागको सिमाना अझै उता छ, जुन चाहिँ अझै उता छ, यो जङ्गल पनि पर्छ। त्यहाँनिर भर्खर कालिजको पोठी रहेछ। यो चाहिँ हो हाम्रो साकेला नाचिने ठाउँ। अनि त्यहाँ स्टेज हुनेछ, त्यो पर हाम्रो गेट, अनि त्यहाँनिर साकेला थान। अनि यो चाहिँ कार पार्क हो जुन चाहिँ अलिकति डेन्जर छ, तर पानी नपरेको खण्डमा त ठिकै छ। पानी पऱ्यो भने चाहिँ यो एकदमै सम्पी अनि एकदमै दलदल हुने रहेछ। यस त्यहाँ हेर्दाखेरि टेक्दाखेरि नै चल्पाइहालिन्छ। पल्लोपट्टिको कार पार्क एकदम राम्रो छ। I think in फ्युचरमा यो जङ्गल चाहिँ हामीले मासियो भने एकदमै राम्रो हुने रहेछ। अहिले यहाँसम्म यो छ, झन्डै यहाँनिर 400 to 500 गाडीहरू अट्छ होला। यो तल चाहिँ बिजनेस व्यापार स्थल अनि प्लस साकेलाको अनि हाम्रो 16वटा प्राकसाको चाहिँ टेन्टहरूले अकुपाई गर्नेछ वरिपरि। अनि बिचमा चाहिँ हाम्रो साकेला प्रदर्शन हुनेछ। यो हाम्रो आउने 17 तारिक मे 17, 2025 को साकेला चाहिँ यसपालि यहाँनिर हामी भव्य तव्यको साथ मनाइनेछ। आज हामी यहाँनिर श्रमदान गर्नु आएको, तर यहाँनिर हाम्रो सम्पूर्ण मेम्बर्सहरू जो जो इच्छुकहरू हुनुहुन्छ श्रमदानको लागि आइपुग्नु भएको छैन। सायद हामी क्यान्टरबरीबाट नै होला सबभन्दा चाँडोभन्दा चाँडो आइपुग्ने। हुन त हामीभन्दा उहाँहरू अरूले चाहिँ धेरै अगाडिदेखि नै गर्दै आउनुभएको छ, तर आज हामी चाहिँ हाम्रो प्रकाश ल हेर्नुहोस्, यो चाहिँ यो घाँस देख्ने बित्तिकै तपाईँलाई थाहा हुनुपर्छ कि यो चाहिँ अलिकति स्वाम्पी हुन्छ। यो चाहिँ के भन्छ, सिममा उम्रिने घाँस हो। त्यही भएर यहाँनिर यस्तो खाल्टाखुल्टीहरू हामीले भविष्यमा बिस्तारै बिस्तारै पुर्दै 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 अनि यो ग्राउन्डलाई चाहिँ राम्रो बनाइयो भने एकदमै राम्रो हुन्छ। यो ग्राउन्ड किनिएको झन्डै 10 वर्ष भइसक्यो। 2014 देखिको हामीले उपभोग गर्दै आएको जग्गा हो, तर पनि अझै पनि यसको सबै छेउकुना हामीले सबै यसलाई राम्रोसितले बनाइसकेका छैनौँ। यो ओक ट्री एकदम शीतल, गर्मीको बेलामा चाहिँ फेरि यो खुब मनपर्छ, जाडोमा चाहिँ फेरि यसले छाया दियो भने चाहिँ एकदम रिस उठ्छ क्या, त्यही मन पर्दैन। यो ओक ट्री एकदम राम्रो छ, ल हेर्नुहोस् त कति मजाको छाया, यो सबैले मन पराउँछ। तर जाडोको बेलामा चाहिँ फेरि घाम छेक्यो भने फेरि यही रुखबाट रिस उठ्छ। त्यही भएर हुन्छ होला, जे कुरोलाई पनि हामीले पोजिटिभली हेऱ्यो भने सबै राम्रो हुन्छ भनेको यही हो। यही कुरो हो अहिले राम्रो, पछि गएर यही नराम्रो भनेपछि हाम्रो हेर्ने दृष्टि पनि कस्तो होला त। यो चाहिँ हाम्रो साकेलाको स्टलहरू, बिजनेसहरू बस्छ, प्लस हाम्रो 16वटा प्राकसाको टेन्टहरू चाहिँ यहाँ वरिपरि जान्छ। अनि द्वार गेट चाहिँ, मूल गेट चाहिँ त्यो मात्रै हो, जुन चाहिँ त्यहाँबाट चाहिँ सबै टिकट देखाएर अनि यता प्रवेश गर्नुपर्ने हुन्छ। त्यो एउटा सानो छ पर, एउटा सानो भत्केको पुल जस्तो, त्यसलाई चाहिँ हामीले कम्प्लिटली बन्द गरिन्छ। अनि यो चाहिँ हाम्रो पुरानो ग्याम्बल ल्यान्डको घर हो, जुन चाहिँ अझै पनि त्यहाँनिर त्यतिकै छ। यसलाई पनि हामीले बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। यो चाहिँ गेट भर्खर निर्माण हुँदो रहेछ। अब यहाँनिर साफसफाइको क्रम अझै पनि जारी छ। यो ओक ट्री साह्रै राम्रो रहेछ, बुढो पनि रहेछ। 300-400 जस 400 टु 500 कारहरू जस्तो अट्छ होला, तर यहाँ आउने बाटो चाहिँ पर रहेछ। यसलाई पनि अझै मेन्टेनेन्स गर्नुपर्ने रहेछ होइन?
एकदम हजुर। ल
तपाईँको उ त्यो पर होला, जाउँ त हामी।
र भयो भने अब पछि फ्युचरमा यो परबाट चाहिँ त्यहाँ खुल्ला त्यो गऱ्यो भने चाहिँ उता उता ल्याउने हजुर, त्यो चाहिँ हामीले गर्दा हुन्छ।
यहाँ आज चाहिँ हामी ग्राउन्ड हेर्दैछौँ। हजुर, बनाएको छ होला,
अनि यहाँ कार पार्किङ, तर यो अलिकति यो चाहिँ निकै उनी छ होला, दलदलै छ है हजुर।
तर यो त सिस्नु घारी नै यही छ।
अलिकति के हो
अलिकति पानीको छिटा पऱ्यो भने पनि यो चाहिँ दलदल भइहाल्छ क्या, एकदम गाह्रो रहेछ यो।
यहाँ चाहिँ त्यो कङ्क्रिटहरू ल्याएर के बालुवा हालेर के भन्छ नि अलिक।
यो ग्राउन्ड चाहिँ अझै हामीले बनाउनु पर्ने रहेछ। यो निकै
हजुर,
यसपालिको लागि ठिकै छ।
नेक्स्ट टाइम चाहिँ यहाँ चाहिँ
नेक्स्ट टाइममा चाहिँ यसलाई अलिकति यसको यो ग्राउन्डलाई फेरि पनि हामीले चलाउनु पऱ्यो भने चाहिँ निकै मर्मत गरेर अनि मात्रै, अदरवाइज यहाँनिर एउटा सानो सानो के अरे रिकभरी गाडी यहाँ राख्दाखेरि कुनै फरक खाँदैन। यो होम पाइप लगाएर यो राम्रो बनाएको छ, यहाँबाट थ्रु हुन्छ, तर यो चाहिँ डेन्जर रहेछ क्या तपाईँको।
यहीँबाट गाडी थ्रु भयो कि नि त
अलिकति यो एरियामा चाहिँ यो अलिकति स्वाम्पी टाइपको छ, तर हुन त हाई ग्राउन्ड छ।
यो ए डेन्जर छ है, सोम्पी।
आज निकै रमाइलो घमाइलो छ यो हाम्रो ग्याम्बल ल्यान्डमा। किराँत राई यायोखाको जग्गा अनि ग्याम्बल ल्यान्ड, जुन चाहिँ किराँत राई यायोखा हाउस ग्याम्बल ल्यान्ड पनि भनिन्छ यहाँनिर, तर मर्मत अझै निकै गर्नुपर्ने हुँदो रहेछ। हाम्रो ग्याम्बल ल्यान्डको आउने मूल बाटो हो, यहाँदेखि उ त्यो परदेखि यता भित्र पनि गसिन्छ, अनि यता आएर चाहिँ यहाँबाट चाहिँ हाम्रो मेन साकेलाको ग्राउन्डमा गइँदो रहेछ। यो बाटो चाहिँ आएर यहीँनिर एन्ड छ। यदि हामीले यसलाई पनि अझै राम्रो गऱ्यो भने यहाँ पनि कार पार्कको निकै राम्रो व्यवस्था हुने रहेछ। अहिले यो साकेला नजिक आएको कारणले एकदमै राम्रो सितले यहाँनिर सरसफाइ अनि धेरै टाइडी अप भएको छ। अनि ग्राउन्डको हाम्रो श्रमदाताहरू जो जसले यहाँनिर खटिनु भयो, म त आफ्नै कामले गर्दाखेरि अलिकति व्यस्त भएँ, तर पनि आज चाहिँ मेरो यहाँनिर विशेष काम थियो, त्यस कारणले फेरि म आउनै पर्ने भयो। अब फेरि म अर्को शुक्रबार, यो आउने शुक्रबार फेरि हाम्रो अनि त्यसको अघिल्लो नेक्स्ट डे त हाम्रो साकेला हो, त्यही भएर शुक्रबार नै आएर यहाँनिर सबै कुरो तामझाम मिलाउनु पर्ने हुन्छ। यहाँ ओकट्रीहरू निकै ठुल्ठुलो छ। यो ओकट्रीको यसलाई काट्नुभन्दा अगाडि काउन्सिललाई सोध्नुपर्ने हुन्छ, त्यतिकै काट्नु पाइँदैन। त्यही भएर यसलाई मास्नु पनि सकिँदैन। अनि यो हाम्रो ग्याम्बल ल्यान्डको स्ट्रक्चर निकै पुरानो छ, अहिले यसलाई बनाउनु पर्नेछ, मर्मत गर्नुपर्नेछ। हाम्रो इन फ्युचरमा टोयलेटको चाहिँ यो एरियामा चाहिँ यो पुरानो यो कारावान जस्तो घर भएको ठाउँमा चाहिँ यहाँनिर हाम्रो टोयलेट निर्माण गर्ने प्लान गरिएको छ। Let's see, अहिले त्यसको स्टिल अन प्रोसेसमा छ। यो चाहिँ हो हाम्रो ग्याम्बल ल्यान्डको इन्ट्री आउने बाटो, यो परबाट हो। यहाँ हाम्रो आज शिवदोष भाइ बेजिङ स्टकबाट आउनुभएको छ।
हेलो सेवा, नमस्कार तपाईँहरू सबैजना।
आज श्रमदानको लागि आउनुभएको होइन?
हजुर, आज श्रमदानको लागि 15 जना मान्छे यहाँ सहयोग गर्नको लागि आएको छौँ है हामी। हजुर
कुन बेजिङ? तपाईँ बेजिङ स्टक प्राकाशाको चाहिँ अध्यक्ष?
हजुर
वेल्डर। जस अब हामीले हाम्रो यो ग्याम्बल ल्यान्डलाई चाहिँ एउटा एकदमै राम्रो सुन्दर बनाउने प्रयास गर्नुपर्छ होइन भविष्यमा।
हजुर, यो तपाईँ हामी सबैको हो र सबैजना मिलेर अगाडि बढौँ, त्यही नै हाम्रो लागि चाहिँ एकदमै उत्तम हुनेछ। पहिला जे भयो भयो, अब आउने दिनहरूमा चाहिँ हामीले सबैजना मिलेर यो हाम्रोलाई राम्रो बनाएर जाउँ, त्यहीमै।
कथाहरू दोहोरिन्छ होला त।
यो कथा चाहिँ कुनै पनि कथा चाहिँ दोहोरिनु उचित हुँदैन र दोहोरिनेवाला पनि छैन, तर दोहोरिनु खोजेको खण्डमा चाहिँ सबैजना हामी मिलेर चाहिँ यसको लागि चाहिँ समाधानको बाटोतिर लगिने कोसिस गर्ने।
राम्रो फिल्म चाहिँ जहिले पनि सधैँ सधैँ हेर्नु मन लाग्छ होइन, तर नराम्रो फिल्म त अब एकचोटि हेरेपछि त्यसलाई फेरि दोहोऱ्यायो भने त इरिटेट हुन्छ नि त होइन, त्यस्तै हो।
हजुर हजुर, करेक्ट। हजुर,
त्यही भएर नराम्रो कुरो त हामीलाई कसैलाई पनि हेर्नु मन लाग्दैन, त्यस्तै हो। त्यही भएर यो पुरानो कथाहरू हामीले कहिले पनि दोहोऱ्याउनु हुन्न, त्यो कुरो ठिकै हो। आज हामी यहाँ श्रमदानको लागि आएका छौँ। हाम्रो हर्क साम्पाङज्यूले सिकाउनु भएछ। पहिला यहाँ हर्क साम्पाङ पनि आउनुभएको थियो। सबभन्दा राम्रो अर्थी उपदेश के दिनुभएछ होला तपाईँले सुन्नु विचार गर्नुहुन्छ?
श्रम बिना चाहिँ कुनै पनि अगाडि बढ्न सकिँदैन भन्ने एउटा चाहिँ मैले मेमोरीमा छु।
त्यो एकदम। अनि त्योभन्दा ठुलो कुरो चाहिँ राजनीति नेपालको जस्तो चाहिँ नगर्नु है भन्ने चाहिँ उहाँको एउटा ठुलो उहाँको आग्रह गर्नुभएछ। किनभने उहाँले भन्नुभएको छ कि नेपालकै नेपालमा फेल खाएको राजनीति यहाँ नगर्नु, बरु यहीँको राजनीति राम्रो छ, सफल हुन्छ, सफल भएको देशको सफल राजनीति छ भन्नुभएको छ।
नेपालमै फेल खाइसकेको राजनीति यहाँ नगर्नु।
त्यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। नेपालको राजनीति चाहिँ यहाँ ल्याउनु पनि भएन अनि गर्नु पनि भएन, किनभने त्यो अलरेडी विफल भएको राजनीति हो। Thank you Shiv भाइ। अब हामी काममा लागौँ है त।
Thank you, नमस्कार।
यहाँ हाम्रो आज श्रमदान हुँदैछ, यो गेट प्रिपरेसन बन्दैछ। आज बेजिङ स्टकबाट हाम्रो केआरवाईको मेम्बर्सहरूले आज श्रमदानको लागि उहाँहरूले भोलिन्टियर नाम दिनुभएछ।
ओहो, तपाईँ अरू
अनि क्यान्टबरीबाट यहाँ आउनुभएको छ हाम्रो धुर्प अङ्कल, उहाँले यहाँ पेन्टिङ अनि प्लस यहाँ गेटको मर्मत गर्दै हुनुहुन्छ।
बिचरा कति टाढादेखि
अनि क्यान्टबरीबाट म पनि आएको छु वास्तवमा। हाम्रो फार्मबाट उहाँ अङ्कल बाजे, गायक राजपालको बाउ रत्न, अनि यता यहाँनिर सबै हाम्रो दाईहरू विभिन्न ठाउँबाट यो गेट बनाउनु आउनु भएछ।
हामी कार्पेन्टर हजुर, दुईजना क्युजीका एक्स क्युजी हजुर, हामी एक्स क्युजी हजुर।
क्युजीबाट हो तपाईँहरू? क्युजी हो? एक्स क्युजी?
हेम राई, हेम थापा र गोविन्द राई,
एक्स त सबै हामी एक्सै हो नि, तपाईँहरूलाई क्युजी मात्रै भन्नुहोस् न भइगयो नि।
हामी सबै एक्स हजुर। गोविन्द र के गोविन्द अनि रामधन रामदाली के पो साम्पाङ, रामधन साम्पाङ हजुर, नाम नछुटाउनु।
रामदानी साम्पाङ
अनि उहाँ हाम्रो प्रेम दुई।
उहाँ त अब मेरो भाइ त अब यहाँनिर आजको यो मेन कार्यकर्ता नै उहाँ हुनुहुन्छ। अब यसपालिको साकेला हेरौँ, भव्य तपाईँको साथ चल्छ होला, विशेष गरी इन्टरटेनिङ चाहिँ हुनु पर्यो। अब चाहिँ हामी यहाँनिर हाम्रो आजको लागि हाम्रो यो के भन्छ श्रमदान चाहिँ अब सिद्धियो, किनभने हाम्रो क्यान्टरबरीमा चाहिँ हामी अलिक अगाडि जानुपर्ने भएको कारणले अझै पनि मानिसहरू हाम्रो थुप्रै मेम्बरहरू अझै गर्दैछन्। हामीले चाहिँ आज त्यो के भन्छ भूमेथानको ठाउँ चाहिँ हामीले पेन्टिङहरू ब्रिक्स लेइङहरू गरियो। अनि आज यति नै छ, अझै थुप्रै छ गर्नुपर्ने। अब भोलितिर आएर यहाँनिर अरूले सघाउनुहुन्छ होला। आज चाहिँ विशेष गरी बेजिङ स्टकबाट निकै धेरै आउनुभएको रहेछ मेम्बर्सहरू, हाम्रो शिवदोष भाइले लिएर आएको। ल त you in Sakela, thank you.